नयनभरिको आँसुमा पनि, नयनभरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो एउटा मान्छेको। मायाले कति फरक पर्दछ जिन्दगीमा। सुन साइली साइली देउमा तेल हुरुरु, सम्झी कहिले नरुनु। सुन साइली साइली परदेशबाट म आउला। पुङ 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 पुङ। शिशिरयामाको जाडोमा पनि, शिशिरयामाको जाडोमा पनि फुल्दछ फुल मुस्कानको। अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हातका झरी जाऊ लाउन, तर कोही अगाडि हिया जोडिन, हिया जोडिन्न। बनेको छ पहराले यो छाती मेरो।
ए, हजुरलाई यहाँ रोडमा गाइरहेको देख्यौँ होइन? गाइरहेको देख्यौँ, स्वर पनि मिठो रहेछ। हजुरको शुभ नाम?
मेरो नाम हेम नेपाल।
हेम नेपाल हुनुहुन्छ। हजुर आँखा देख्नुहुन्न?
हजुर, जन्मदेखि नदेखे।
जन्मैदेखि नदेख्ने होइन? अनि कति वर्ष भयो यहाँ गाउन थालेको?
यहाँ गाउन थालेको भर्खर भर्खर 1.5 वर्ष 2 वर्ष जति भयो।
1.5 वर्षदेखि यहाँ गाउँदै हुनुहुन्छ?
हजुर।
स्वर त मिठो रहेछ होइन? एउटा गीत हाम्रो लागि पनि गाइदिनु न। तपाईँले पहिले धुप बेच्नुहुन्थ्यो नि, उहाँले धुप बेच्नु हुँदैन। एउटा गीत गाइदिनु त हाम्रो लागि। माइक्रोफोन छ अगाडि, गाइदिनुहोस् न, माइक छ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हातका झरी जाऊ लाउन, तर कोही अगाडि हिया जोडिन, हिया जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो। पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। हा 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 हे। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले टेके सहन टेके सहन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
हजुरले यहाँ त गीत गाएको गाई गर्नुहुन्छ।
हजुर, काम चलाउ यसो अलिअलि गाउँछु।
गाउँदै गाउँदै गर्नुहुन्छ, तर गीत यसरी लगातार गाउँदाखेरि हजुर स्वर गलामा कति कति गाह्रो हुन्छ बेलुकाखेरि?
हजुर। गाह्रो त अलि त बानी भएछ, पहिला अलिक त हुन्थ्यो, पहिला स्वर बटारिन्थ्यो, अहिले त बानी भयो।
अहिले बानी भइसक्यो।
हजुर।
अनि यो सङ्गीत हजुरले कतै सिक्नु भएको हो कि?
ए खासै अलिअलि अनौपचारिक रूपमा सिकेको, कहिले कता कहिले कता छरपष्टसँगले, त्यो चाहिँ सिकेको त छैन, यसो काम चलाउ।
सरपष्ट छ। हजुर, गीत पनि एकदमै मार्मिकै गाउनुहुँदो रहेछ, देशभक्ति सम्बन्धी।
हजुर हजुर हजुर।
अनि हजुरको जुन जन्म चाहिँ कता भएको?
मेरो जन्म खास भने धैजन सरडाङ्गी झापा।
झापा भन्नुभएको?
त्यहाँबाट पनि पहिला सुरुमा जन्म चाहिँ बुधबारेमा जन्मेको थियो, छप्रो घरमा। मेरा बा हुनुहुन्छ घरमा, अहिले हुनुहुन्छ।
अहिले नि हुनुहुन्छ? अनि आमा?
आमा हुनुहुन्छ अर्को बासँग।
अर्को बासँग हुनुहुन्छ। हजुर जन्मेदेखि यस्तै?
जन्मदेखि यस्तै।
अनि बा आमाले नराख्नु भएको कि कसरी आइपुग्नु भयो काठमाडौँ?
होइन, बा आमाले नराखेको त होइन, अब आफै आएको।
आफै आउनुभएको, यहाँ यस्तै छ भनेर सजिलो हुन्छ भनेर।
हजुर। अब सधैँभरि बुढाबुढीको कमाइ पनि खानु हुँदैन, किनभने बुढाबुढी शरीर हुन्छ, उनीहरूलाई पनि हामीले नहेरे कसले हेर्छ। मेरो अस्ति भर्खर मेरो बा बिरामी भएर साह्रै परेको, बल्ल बल्ल उपचार गरेको। हजुर, साह्रै समस्याको घडी छ, के गर्नु, तैपनि एउटा संस्था खोलेको छौँ। हजुर, साह्रो गाह्रो परिरहेछ। यसो संस्थाको लागि पनि कसैले यसो एनजिओ आइएनजिओका कोही हुनुहुन्छ भने यसो डोनर खोजिदिए। सुनमा सुगन्धी थपिने थियो, तरकारीमा मरमसला हाले जस्तै हुने थियो।
अब एउटा फेरि एकचोटि चाहिँ हजुरको स्वर एकदमै मिठो लागेको छ हामीलाई, हाम्रो दर्शकवृन्दहरूलाई एउटा मिठो गीत सुनाइदिनुहोस् न।
त्यो यसमा गाइदिउँ त?
होइन होइन, यसमा हाम्रै यसमा।
यसमा म नेपालीको छोरा भएर नेपाली नै उडाइदिउँ न।
नेपाली नै उडाइदिनुहोस्।
हस्
राम्रो गीत गाइदेऊ न।
ल, म एउटा मौखिक मादलले बजाउँदैछु। पुङ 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 पुङ। झ्याउरेमा नाचन दाई, डम्फुमा नाचन दाई, नेपाली भाका पुर्याउँदै, नेपाली भाका पुर्याउँदै। पुङ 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 पुङ। असार गयो साउन गयो मङ्सिर पनि लाग्यो, रिमी खेतको गैरी खेतको धानवाली पाक्यो। है असार गयो साउन गयो मङ्सिर पनि लाग्यो, है रिमी खेतको गैरी खेतको धानवाली पाक्यो। है झ्याउरेमा नाचन दाई, डम्फुमा नाचन दाई, नेपाली पाका पुर्याउँदै, नेपाली भाका पुर्याउँदै। पुङ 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 पुङ। भाले बासो मिरमिरेमा नौलो सन्देश दिँदै, हे जग उठ गाउँले साथी एकजुट हुँदै, हे भाले भासो मिरमिरेमा नौलो सन्देश दिँदै, हे जग उठ गाउँले साथी एकजुट हुँदै, हे झ्याउरेमा नाचन दाइ डम्फुमा नाचन दाइ नेपाली भाका पुर्याउँदै, नेपाली भाका पुर्याउँदै।
यहाँ दिदीले तपाईँको आफ्नो गीत पनि छ भन्दै हुनुहुन्छ, यता दिदीले आफ्नै गीत पनि एकचोटि गाइदिनु।
त्यो त्यो यो पनि आफ्नै गीत हो, यो मेरो लोकगीत हो, मैले आफै बनाएको।
लोकगीत हो, अब आफ्नै गीत एउटा गाइदिनुहोस् न।
असर गीत त हो नि माइला काका,
होइन, आफ्नै गीत छ भन्दै हुनुहुन्छ, अर्को गीत गाइदिनु न।
आफ्नै गीत हो, यो पनि आफ्नै गीत हो। म नेत्रहीनलाई अन्धो नभन, म नेत्रहीनलाई अन्धो नभन, मेरो जस्तो नहोस् तिम्रो जीवन, मेरो जस्तो नहोस् तिम्रो जीवन। तिमी पनि मान्छे म पनि मान्छे, तिमी पनि मान्छे म पनि मान्छे, एउटै हुन्छ हाँसो एउटै हुन्छ हाँसो, सबैले यही भन्थे। हाँस्नु खेल्नु तिम्रो मात्रै वरदान होइन, हाँस्नु खेल्नु तिम्रो मात्रै वरदान होइन, सुख खुसी मेरो अभिशाप होइन, सुख खुसी मेरो अभिशाप होइन। वेदना यो सुन्दर खान थुन दिन्छौ। म एउटा नारायण गोपालको गीतै गाइदिन्छु। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। शिशिरयामाको जाडोमा पनि, शिशिरयामाको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयनभरिको आँसुमा पनि, नयनभरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो।
यहाँलाई अब मैले एउटा रोकी, लास्टमा एउटा चाहिँ हाम्रो अहिलेको चर्चित गीत सुन साइली भन्ने पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ, अलिकति त्यति गाइदिनुहोस् त, दुई टुक्रा चाहिँ त्यति।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइले साइले परदेशबाट म आउला, सुन साइले साइले 40 कटेसी रमाउला, सुन साइले साइले देहोमा तेल हुरुरु सम्झी कहिले नरुनु, सुन साइले साइले परदेशबाट म आउला, सुन साइले साइले 40 कटेसी रमाउला।
ल लास्टमा चाहिँ हजुरलाई के भन्न चाहनुहुन्छ?
लास्टमा जति पनि हाम्रो महानुभावहरूले हेरिराख्नु भएको छ, हाम्रा दर्शक तथा श्रोतावृन्दले पक्का पनि हाम्रो यस कार्यक्रमलाई सबैले लाइक गरिदिनु होला। अनि हाम्रो एउटा बुद्ध दृष्टिविहीन अपाङ्ग आश्रम छ, हजुरहरूले जुन आएर पनि कोठामा हेर्न सक्नुहुनेछ। अवश्य पनि यो संस्थालाई पुनर्स्थापनाका लागि हजुरको सहयोगको नितान्त खाँचो परेको हुँदा हामीले यो सडक पेटीमा यो धुनहरू गीतहरू सुनाइरहेका छौँ। पक्का पनि हजुरहरूले पक्का पनि देश तथा विदेशमा रहनुहुने महानुभावहरूले हामीलाई यो हाम्रो संस्थालाई अवश्य पनि माथि पुर्याइदिनुको लागि हजुरको साथ चाहिन्छ। एक हातले मात्रै ताली बज्दैन, दुवै हातको उत्तिकै सहयोग चाहिन्छ। त्यसैले सम्पूर्ण हाम्रा महानुभावहरूले अवश्य पनि यो संस्थालाई पुनर्स्थापनाको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सहयोगको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
हस् त यहाँलाई धन्यवाद।
दामी भएको नि।